नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सौरभ साई। आज म तपाईँहरूलाई प्रेरणा दिनको लागि र गुरुहरूलाई हार्दिक सम्मान अर्पण गर्दै केही कुराहरू प्रस्तुत गर्न गइरहेको छु। यसको शीर्षक चाहिँ ए विद्वानहरू रहेको छ। तिमीसँग ज्ञानको भण्डार किताब छ, तर तिमी ज्ञान अन्त्यैबाट लिन खोज्छौ। तिमीसँग प्रतिस्पर्धा जितिसकेका गुरु र गुरुआमा हुनुहुन्छ, तर तिमी प्रतिस्पर्धामा व्यस्त रहेका महानुभाव हेर्छौ। तिमीसँग समय र छुट हुन्छ, तिमीसँग समय र छुट हुन्छ प्रश्न गर्न, तर तिमी समय नजुरेको संवादमा व्यस्त हुन्छ। तिमीसँग मौनता हटाउने सरस्वतीको दरबार उभिएको हुन्छ, तर तिमी तिम्रो मौनता सामाजिक सञ्जालमा कोलाहल बनाउँछौ। तिमीसँग तिम्रो त्रुटि हेर्ने कोही हुँदैनन्, तिमीसँग तिम्रो त्रुटि हेर्ने कोही हुँदैनन्, तर तिम्रो गल्ती सच्चाइ दिनेसँग तिमी टाढा जान्छौ। तिमी हार्दा पनि पछि जित्न सक्छौ भन्नेहरूसँग, तिमी हार्दा पनि पछि जित्ने सक्छौ भन्नेहरूसँग तिमी तिम्रो विश्वासलाई बटुवाहरूसँग बाँडिदिन्छौ। हो, म उहाँहरूकै कुरा गर्दैछु, हो, म उहाँहरूकै कुरा गर्दैछु जोसँग सुगन्धको कमी छैन, त्यही पनि बगैँचामा गोडमेल गर्न रुचाउनुहुन्छ। जो तिमीलाई खास बनाउन हरपल दास बन्न तयार हुनुहुन्छ, जो तिम्रो प्रगति हेर्न आफू कलाकार नभई दर्शक बन्न रुचाउनुहुन्छ। त्याग र समर्पण हुँदाहुँदै पनि, त्याग र समर्पण हुँदाहुँदै पनि त्योभन्दा माथि तिमीलाई प्रेम गर्नुहुन्छ। अब त बुझिदेऊ तिमी गुगलमा नभेटिने 30 वर्षको अनुभव तिम्रो सामु 3 मिटरको दुरीमा उभिएको हुन्छ। अब त बुझिदेऊ तिमी गुगलमा नभेटिने 30 वर्षको अनुभव तिम्रो सामु 3 मिटरको दुरीमा उभिएको हुन्छ। अब त बुझिदेऊ तिमी सुन्नुपर्ने विद्वान हो। अब त बुझिदेऊ तिमीले सुन्नुपर्ने विद्वान हो। ज्ञानीहरूको सामु तिमी प्रिय विद्वान हो। ज्ञानीहरूको सामु तिमी प्रिय विद्वान हो। विद्वान कहिलेकाहीँ, धन्यवाद, कहिलेकाहीँ हामी विद्वान बन्छौँ, आफूले नजानेका कुराहरू होइन त्यसमा देखाउन खोज्छौँ, तर जब हामी विद्यालयमा हुन्छौँ हामी ज्ञान लिनुभन्दा पनि त्यो अवसरलाई सदुपयोग गर्न नसकिरहेका हुन्छौँ। त्यसै कारण चाहिँ त्यसलाई सदुपयोग गर्नको लागि होइन केही कुराहरू मनन गर्नको लागि चाहिँ मैले थोरै वाक्यहरू, थोरै भनाइहरू मात्रै समेटेको हो। हस् त, धन्यवाद। कस्तो लाग्छ फिडब्याक दिनु।